केन्द्रमा गठबन्धन फेरिएसँगै प्रदेश सरकार फेर्न दलहरूबीच घम्साघम्सी। सुदूरपश्चिम सरकारलाई लिएर नागरिक उन्मुक्तिभित्र चरम विवाद। बागमतीको मुख्यमन्त्रीमा एमालेको दाबी। विचाराधीन विधेयक प्राथमिकताका आधारमा अघि बढाउने सरकारको तयारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाटै 1.5 महिनाभित्र टुंग्याउने कानुन मन्त्रीको दाबी। गर्मी सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमणको जोखिम। 3 महिनामा 38 जना संक्रमित। सतर्कता अपनाउन चिकित्सकको सुझाव। संघर्षविश्रामको दबाबकै बीच गाजामा इजरायली आक्रमण तीव्र। 24 घण्टामा 82 प्यालेस्टाइनी मारिए। अमेरिकी युद्धपोत यमनको हुथी समूहको निशानामा। र T20 क्रिकेटको मैत्रीपूर्ण खेलमा हङकङसँग नेपाल 73 रनले हार्यो। त्रिकोणात्मक सिरिज अन्तर्गत भोलि हङकङसँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। केन्द्रमा सत्ता गठबन्धन परिवर्तनको असर सातै प्रदेशमा परेको छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार जोगाउन मुख्यमन्त्री कमल बहादुर शाहलाई धौधौ छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका उनी बहुमत जुटाउन दौडधुपमा छन्। नागरिक उन्मुक्ति पार्टीलाई बाहिर जान नदिन हिजो राति मन्त्री परिषद विस्तार गरे पनि उनको पक्षमा बहुमत जुट्न सकेन। उल्टै उन्मुक्तिका अध्यक्ष र संरक्षक दुई कितामा विभाजित भएपछि सुदूरपश्चिमको सत्ता समीकरण जटिल बनेको छ।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह अल्पमतमा परेका छन्। बहुमत जुटाएर काङ्ग्रेस नेतृत्वको सरकार जोगाउन उनको प्रयास सफल भइरहेको छैन। एक स्वतन्त्र र राप्रपाका सदस्यलाई मन्त्री दिएर बहुमत जुटाउने उनको अन्तिम प्रयास पनि सफल हुन सकेन। त्यसका लागि शुक्रबार राति नागरिक उन्मुक्तिका दुई मन्त्री र एक राज्यमन्त्री नियुक्त गरे पनि स्वतन्त्र र राप्रपाका सदस्य नआइदिँदा बहुमत पुग्न सकेन। उल्टै मन्त्री परिषद विस्तारले नागरिक उन्मुक्तिभित्र खैला बैला मच्चियो। श्रीमान श्रीमती समेत रहेका पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीच नै दरार उत्पन्न भयो। अध्यक्ष श्रेष्ठ आफ्नो निर्णय बिना सरकारमा गएको भन्दै तत्काल सरकार नछाडी कारबाही गर्ने चेतावनी दिइरहेकी छिन् भने संरक्षक चौधरी शाह नेतृत्वको सरकारलाई समर्थन गरिरहेका छन्। उन्मुक्तिका 4 सदस्य रेशम र 3 सदस्य रञ्जिताको पक्षमा छन्। संघमा सत्ताको स्वाद चाखिसकेकी रञ्जिता फेरि सत्ता नजिक हुन चाहन्छन् भने निर्वाचन आयोगले आफूलाई वैधानिकता नदिएपछि रेशम रुष्ट छन्। सुदूरपश्चिम प्रदेशसभामा काङ्ग्रेसका 18, नागरिक उन्मुक्तिका 7, राप्रपाका 1 र स्वतन्त्र 1 प्रदेशसभा सदस्य छन्। केन्द्रको गठबन्धन अन्तर्गत माओवादीका सभामुख बाहेक 10, एमालेका 10 र एकीकृत समाजवादीका 4 सदस्य छन्। स्वतन्त्र र राप्रपाका प्रदेशसभा सदस्यलाई दुवै पक्षले मन्त्री अफर गरेका छन्। बहुमतका लागि 27 सदस्य चाहिन्छ, तर त्यो संख्या न त अहिलेका मुख्यमन्त्रीसँग छ न नयाँ गठबन्धनमा आबद्ध दलहरूसँग। मुख्यमन्त्री शाह भने आफूहरू जुनसुकै हालतमा पनि बहुमत जुटाउने दावी गर्छन्।
नागरिक उन्मुक्ति पार्टीका साथीहरूलाई शपथ गराएका छौँ र यसले एउटा सन्देश दिएको छ कि हामी अब बहुमतको सरकार हामी निर्माण गर्न जाँदैछौँ र बहुमत प्राप्त गर्छौँ र स्थिर सरकार दिने बाटोमा अब सुदूरपश्चिम प्रदेश सरकार अगाडि बढेको छ भन्ने एउटा सन्देश दिएको छ।
उता नयाँ गठबन्धनमा आबद्ध दलहरू मुख्यमन्त्रीका क्रियाकलापप्रति रुष्ट छन्। अल्पमतमा रहेका मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने उनीहरूको अडान छ। नागरिक उन्मुक्ति नयाँ गठबन्धनमा आउने दावी उनीहरूको छ।
सबैसँग वार्ता र संवादलाई अगाडि बढाएका छौँ र ती वार्ता र संवादका क्रममा चाहिँ मलाई लाग्छ पोजिटिभली सबै साथीहरू चाहिँ एकरूपताका साथ नयाँ ढङ्गबाट यसमा सरिक हुनेछन्।
केन्द्रमा खलबलिएको सत्ता समीकरणले सुदूरपश्चिम प्रदेश सरकार सङ्कटमा छ। त्यसमाथि प्रदेश सरकारको बहुमत पुर्याउन निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीभित्रै दरार उत्पन्न भएपछि सरकार झन अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी, कैलाली।
संघीय सत्ता समीकरण फेरबदलले प्रदेशको राजनीति पनि अस्थिरतातर्फ धकेलिएको छ। दलहरू संघीयता कार्यान्वयनको व्यवस्था गर्दै सत्ताका लागि लुछाचुडी गरिरहेका छन्। प्रदेशहरूले पनि आफ्नो अधिकार प्रयोग गर्न सकेका छैनन्। उल्टै शीर्ष नेताहरूको केन्द्रीकृत मानसिकतालाई सघाउने गतिविधिमा प्रदेशहरू सक्रिय छन्। यसै सम्बन्धी थप समाचार। केन्द्रीय सत्ता समीकरणमा आएको परिवर्तनले प्रदेश सरकारहरू झन अस्थिर देखिएका छन्।
धारा 168 को उपधारा 5 अन्तर्गत बनेको सरकारको बहिर्गमनको स्पष्ट व्यवस्था संविधानमा नभएकाले अहिलेसम्म कोशी प्रदेशमा सरकार हेरफेरको खेल भने सुरु भइसकेको छैन। 93 सदस्यीय कोशी प्रदेश सभामा अहिलेको गठबन्धनसँग 58 जना प्रदेशसभा सदस्य छन्, जुन सरकार गठनका लागि पर्याप्त हो। तर बहुमत प्राप्त प्रदेश सभा सदस्यको नेतृत्वमा सरकार बनेको सरकारलाई समर्थन गर्ने प्रदेशसभा सदस्यले समर्थन फिर्ता लिए के गर्ने भन्ने व्यवस्था संविधानमा नहुनु, सरकार गठन भएको 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने जस्ता कारणले सरकार हेरफेरको रस्साकसी सतहमा नदेखिएको हो। कानुनविदहरूले यो सरकार 2 वर्ष अघि नै ढल्ने अवस्थामा कोशीमा मध्यावधि निर्वाचन हुने तर्क गरेका छन्। सत्ता समीकरण फेरिएसँगै नेपाली कांग्रेस केन्द्र सरकारबाट बाहिरे पनि मध्य प्रदेशमा भने यथावत नै छ। मुख्यमन्त्री सरोजकुमार यादवले मन्त्री परिषद पुनर्गठनका लागि पहल नगरेकाले कांग्रेसका मन्त्री यथावत नै रहेका हुन्। संघ सरकारमा जसपाका मन्त्रीले शपथ नलिएसम्म उपाध्यक्ष उपेन्द्र यादवको निर्देशन बिना मधेसमा मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको मुख्यमन्त्री यादवका सहयोगी आतिश मिश्रले जानकारी दिए। जसपाका मुख्यमन्त्री यादव नेतृत्वको सरकारमा नेपाली कांग्रेसका 2 जना मन्त्री छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आफ्ना 2 मन्त्री बर्खास्त गरेपछि माओवादी केन्द्रले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको छ। अब मुख्यमन्त्री पाण्डेले 30 दिनभित्र विश्वास प्रदेशको नेतृत्व कसले कति लिने भन्ने टुङ्गो केन्द्रले नलगाएकाले औपचारिक बैठक नबसे पनि भित्रभित्रै छलफल चलि। 60 सदस्यीय प्रदेशसभामा बहुमतको सरकार गठन गर्न 31 जना प्रदेशसभाको समर्थन चाहिन्छ। मुख्यमन्त्री पाण्डेले आफूले बहुमत जुटाउन नसके पनि मध्यावधिमा जाने संकेत गरेका छन्। उता लुम्बिनी प्रदेशमा साना दलहरूले नयाँ गठबन्धन बनेपछि के गर्ने भन्ने बारे केन्द्रबाट स्पष्ट निर्देशन नआएकाले अलमल परेको बताएका छन्। एमाले माओवादी गठबन्धन भने साना दललाई फकाउँदै मुख्यमन्त्रीमा आफ्नै दावी गरिरहेका छन्। बहुमत जुटाउन 44 जनाको समर्थन चाहिन्छ। एमाले फेरि लीला गिरी र माओवादीले जोखबहादुर महरालाई मुख्यमन्त्रीमा अघि सारेका छन्। यता मुख्यमन्त्री चौधरी साना दललाई अड्याएर सरकार टिकाउन छलफल चलाइरहेका छन्। कर्णालीमा पनि केन्द्रीय नेतृत्वले सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लगाउन सकेको छैन। कर्णाली सरकारबाट नेपाली कांग्रेस समर्थनसहित फिर्ता भइसकेको छ, तर नयाँ सत्ता समीकरणको प्रमुख घटक एमाले सरकारमा गएको छैन। केन्द्रीय नेतृत्वले टुङ्गो लगाएपछि मात्रै सरकार पुनर्गठन हुने नेताहरू बताउँछन्।
केन्द्रीय तहमा छलफल भएर सत्ता साझेदार दलहरूका बीचमा हुने छलफलका र निर्णयका आधारबाट प्रदेशहरूको नेतृत्व टुङ्गिन्छ। त्यसैगरी अब को हुने भन्ने कुराका बारेमा त्यसपछि निर्धारण हुन्छ।
हाल सरकारको नेतृत्व गरिरहेको माओवादीले एक वर्ष अघि एमालेसँग समीकरण हुँदा आलो पालोको सहमति अनुसार आफूले मुख्यमन्त्री पाएको र त्यसको समय सीमा नसकिएका कारण अहिलेकै नेतृत्वले निरन्तरता पाउने बताउँदै आएको छ। एमाले भने अब जसरी पनि आफूले नेतृत्व पाउनुपर्ने दावी गर्दै आएको छ। यता बागमती सरकारबाट नेपाली कांग्रेस बाहिरिएसँगै प्रदेशको मुख्यमन्त्री आफूले पाउनुपर्ने दावी एमाले र माओवादी केन्द्रले गरिरहेका छन्। प्रदेशको मुख्यमन्त्री को हुने भन्ने कुरा केन्द्रको सहमतिले मात्रै टुङ्गिने भएपछि दुवै दलले केन्द्रीय नेतृत्वलाई दबाव बढाएका छन्। संघीय सरकारमा गठबन्धन फेरिए पनि नेतृत्व परिवर्तन नभएको भन्दै माओवादी केन्द्रले प्रदेशमा पनि नेतृत्व फेर्न नहुने तर्क गर्दै आएको छ। अघिल्लो पटक माओवादी केन्द्रलाई मुख्यमन्त्री छाडेको एमाले यसपटक भने मुख्यमन्त्री दावी गरेको छ। संघीय सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा परकम्प जान सुरु हुन्छ। अहिले त्यस्तै भएको छ। प्रदेशहरूमा एक वर्षभित्रै तेस्रो पटक सरकार फेरबदलको कसरत सुरु भएको हो। प्रदेशसभाहरूले आफ्ना अधिकारको प्रयोग गरेर जनतालाई सहज सेवा दिनुपर्नेमा केन्द्रको छाया बन्ने प्रवृत्ति देखिन्छ। प्रहरी र निजामती कर्मचारी व्यवस्थापनको काम नै अझै हुन सकेको छैन। त्यसमाथि संघीयताको प्रभावकारी कार्यान्वयनमा प्रमुख भूमिकामा रहेका राजनैतिक दलहरूले नै यसको अभ्यास स्वीकार्न नसक्दा प्रदेशहरू सत्ताकै राजनीतिको गोल चक्करमा रुमलिएका हुन्।
संघीय व्यवस्थाको महत्त्वपूर्ण संरचना प्रदेशहरू फेरि एकपटक केन्द्रकै राजनीतिको छायामा परेका छन्। केन्द्रीय सत्ता समीकरणमा फेरबदलसँगै प्रदेशमा पनि त्यसको प्रत्यक्ष असर देखिएको छ। अझै त्यस्तो असरलाई दलहरूले आफै स्वागत गरिरहेका छन्। देश संघीयतामा गएसँगै सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार सक्रिय छन्।
जनताले घर पाएकबाटै सेवा लिन सकुन् भनेर तीन तहका सरकार बनाइएको हो। गाउँ गाउँमा सिंहदरबार भनेर प्रचारित स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेर जनतालाई केही सेवा दिए पनि प्रदेशहरू भने सधैँ राजनीति गर्ने अखडा मात्र बन्दै गएकोमा आलोचना हुँदै आएको छ। त्यसमा सङ्घकै बढी दोष देखिन्छ, किनकि कर्मचारी, प्रहरी, शिक्षा जस्ता महत्त्वपूर्ण मानिएका कानुन सङ्घले बनाइदिएको छैन। प्रदेशलाई अधिकार कार्यान्वयनको बाटो सिंहदरबारले नखोलिदिँदा प्रदेशहरूमाथि नै प्रश्न उठ्ने गरेको कानुनका जानकारको बुझाइ छ।
सरकारहरू फेरि, प्रदेशमा पनि सरकारहरू फेरि, तर त्यो असन्तुष्टि आज पनि किन गएन त? ल हिजो त एक थरीले चाहिँ त्यो कुरा चालु काम गर्न चाहेन होला, तर अहिले पनि किन भएन त भन्दाखेरि आज पनि सुरेन्द्र पाण्डे काङ्ग्रेसको हुँदाखेरि पनि त्यही सवाल छ, माओवादीको हुँदा पनि त्यही समस्या छ। भनेपछि जसले राज्यको पुनर्संरचना गर्छौँ भनेर आएका मधेसवादी दलहरूको पनि त्यही धारणा छ। सिंहदरबारमा आएपछि, सिंहदरबारको कुर्सीमा बसेपछि शक्ति नदिनमा त्यो माओवादी पनि, मधेसवादी पनि र चाहिँ तपाईँको अरू पनि तपाईँको के छ भने मैले उस्तै उस्तै देखेँ।
संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै अधिकार दिएको छ, तर ती अधिकार प्रयोग गर्ने कानुन सङ्घले बनाइदिएको छैन। साझा अधिकार सूची अन्तर्गतका कानुन बनाउन सङ्घीय सरकार गम्भीर नै छैन। उल्टै सङ्घमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा पनि त्यही अनुसारको समीकरण बनाउने होडबाजी दलहरूमा चल्छ। पछिल्लो 15 महिनाको अवधिमा सङ्घमा 3वटा समीकरण बने। त्यसैको असरले कोशी प्रदेशमा 5 पटक मुख्यमन्त्री फेरिए। यो अवधिमा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि 2 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन्। अहिले सङ्घीय सत्ता गठबन्धन फेरिएसँगै ती दलले प्रदेशहरूमा आफू अनुकूल सरकार बनाउने तयारी थालिसकेका छन्। तर सङ्घीयता कार्यान्वयन गर्न आवश्यक पर्ने स्रोत बाँडफाँड, आयोजना वर्गीकरण, जग्गा प्राप्ति लगायतका विकास निर्माणका लागि बाधक बनेका समस्या समाधान गर्न चासो दिएका छैनन्। सङ्घीयता कार्यान्वयनमा गएको 7 वर्षसम्म पनि प्रदेशहरूमा सङ्घको छाया हट्न सकेको छैन। सङ्घमा हालीमुहाली गर्नेहरूको केन्द्रीकृत मानसिकताकै कारण समस्या भएको हो।
यो सङ्घीय शासन प्रणाली भने सेयरिङ अफ the power, अधिकारको बाँडफाँड गरेर कार्य सम्पादन छिटो छरितो तरिकाले नेपाली जनतालाई अथवा आफ्ना सेवाग्राहीलाई सेवा दिने संस्थाहरू हुन्। तर नेपालमा यसको त्यति लक्षित अथवा यसको मूल्य मान्यता अनुसारको काम भइरहेको छैन। दुर्भाग्यको कुरा के भने केन्द्रीय सरकार अथवा सङ्घीय सरकारको परिवर्तन हुने बित्तिकै दलहरूले त्यसभन्दा तल्लो तहमा रहेको प्रदेशका संरचना पनि भत्ताभङ्ग पार्ने र अगाडि चल्ने कुरा भयो, अथवा केन्द्रीय सरकार छायामा प्रदेश सरकारहरू चल्ने भएको कारणले यो अस्तव्यस्तता भएको।
दलको संरचना सङ्घीयकरण गरे पनि अधिकार चाहिँ सङ्घीयकरणको अवस्था छैन। राजनीतिक दलहरू जुन मुख्य मुख्य राजनीतिक दलहरू छन्, यो केन्द्रबाट जे भन्यो तलसम्म जाने अवस्था छ, एउटा त्यो समस्या छ। त्यसपछि प्रशासनिक सङ्घीयताको हकमा केन्द्रमा निजामती सेवा ऐन अहिलेसम्म बनि नसकेको कारणले तल बनेका निजामती सेवा ऐन कार्यान्वयन हुन सकेका छैनन्। र अर्को एउटा उहाँहरूलाई ह्याङओभर के पनि रहेछ भने यो अन्तर सरकार समन्वय ऐन 77 सालमा बनिसकेपछि पनि कस्तो कस्तो ऐन हामीले सोझै बनाउन सकिन्छ, कस्तो ऐन चाहिँ प्रदेश सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग नबाजिने गरी अन्तर सरकारले कानुन बनाउन पाइन्छ भन्ने कुरोमा उहाँहरूलाई अझै पनि दुविधा छ।
त्यसो त राजनीतिक दलले पनि सङ्घीयताको अभ्यास स्वीकार्न सकेका छैनन्। आफ्ना पार्टी संरचनालाई तल्लो तहमा लगे पनि केन्द्रकै निर्णय लाद्ने प्रवृत्ति नेतृत्वको छ। तिनै दलबाट आएका जनप्रतिनिधिको मानसिकता पनि माथिकै आदेश पालना गर्ने बाहेक माथि उठ्न सकेको छैन। अहिले प्रदेशहरूमा सरकार परिवर्तनको कसरत सुरु हुनु पनि त्यसैको उपज हो। संविधानमा जुन उद्देश्यका साथ सङ्घीयतालाई राखिएको छ त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयनमा नलैजाने हो भने यो थप अस्थिर हुन सक्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पदमुक्त हुने बित्तिकै दोषमुक्त भनेर चोख्याउने प्रवृत्तिलाई के भन्ने? ए विधिमाथि नै राजनीति, बी कुशासनको नमुना र सी कारवाही गर्नुपर्छ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विधिमाथि नै राजनीतिमा 35%, बी कुशासनको नमुनामा 55% र सी कारवाही गर्नुपर्छमा मात्र 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
दलहरू संघीयता कार्यान्वयन भन्दा सत्तालाई किन प्राथमिकता दिएका होलान्? ए केन्द्रीकृत मानसिकता, बी सत्तामुखी भएर र सी संघीयताको मर्म नबुझेर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आफू विपक्षमा हुँदा संघीयता कार्यान्वयन सम्बन्धी कानुन सरकारले नबनाएको भन्दै अर्को आलोचना गर्ने नेकपा एमाले अहिले सरकारमा छ। त्यसमाथि कानुन मन्त्रालयको जिम्मेवारी समेत एमालेबाटै मन्त्री भएका पदम गिरीले पाएका छन्। विपक्षमा हुँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका केही प्रावधानमा असहमति जनाउँदै आएका गिरी अहिले भने यो विषय सहमतिमै 1.5 महिनाभित्र टुङ्गिने दावी गर्छन्। अरू विधेयक पनि अब फटाफट अघि बढ्ने तर्क उनको छ। मन्त्री गिरीसँग विधेयक अघि बढाउने के छ त त्यस्तो उपाय जुन लामो समयदेखि दलहरूबीच सहमति जुट्न सकेको थिएन। यिनै विषयमा मन्त्री गिरीसँग सहकर्मी दशरथ राईले कुरा गरेका छन्।
कानुनहरू निर्माण गर्नका निम्ति एकदमै द्रुत गतिमा प्रभावकारी ढङ्गले यो कामलाई अगाडि बढाउनुपर्छ। कानुन मन्त्रालय कानुन निर्माण गर्ने हिसाबले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भएको नाताले सम्बन्धित सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर, समन्वय गरेर यो एकदमै फास्ट ट्र्याकबाट कानुनहरू तयार गर्ने, मस्यौदाहरू तयार गर्ने र एउटा विधेयकको रूपमा चाहिँ संसदमा फेरि पेश गर्ने काममा चाहिँ अब हाम्रो तर्फबाट एकदमै म्यासिभली हामी यसमा भूमिका खेल्छौँ, अहोरात्र लाग्छौँ।
फास्ट ट्र्याकबाट भन्नाले के अध्यादेशबाट पनि जानुहुन्छ तपाईँहरू कानुन निर्माणमा?
नै अध्यादेश भन्न खोजेको छैन, मैले भन्न खोजेको यसो ढिलासुस्ती विलम्ब नगरिकन हैन, सम्बन्धित मन्त्रालयहरूसँग बसेर यसमा हाम्रा भएका जति पनि जनशक्तिहरू छन्, जति पनि विज्ञहरू छन्, जति पनि हाम्रा कर्मचारी जति छ त्यसलाई अधिकतम मतलब चाहिँ परिचालन गरेर छिटोभन्दा छिटो यी कामहरू अगाडि बढाउनका निम्ति हामीले चाहिँ त्यसलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। हामी त्यो गर्छौँ।
यसअघिका मन्त्रीले पनि त बारम्बार सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ ताकेता गरेकै हुन्, तर विधेयकहरू त अगाडि बढ्न सकेका छैन।
कुन मन्त्रालयले कति जिम्मेवारी बोध गरेर काम गरेको छ वा छैन भन्ने कुरा जनताले नाङ्गो आँखाले देख्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ। कानुन मन्त्रालयको तर्फबाट काहीँ कमीहरू भए, कानुन मन्त्रालयले समयमा चाहिँ विधेयक तयार गर्ने कुरामा कहीँनिर चाहिँ विलम्ब गर्यो, ढिलासुस्ती गर्यो वा अरू नै कुनै इन्ट्रेस्ट राखेर चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने काम कहीँ कतैबाट भयो भने त्यसको जवाफदेही त हामीले लिनुपर्छ।
एउटा मात्रै विधेयक कानुन बनाउन सक्नु भएको छ, एक वर्ष त त्यत्तिकै गयो नि त।
हो,
अब पनि फेरि त्यसो नहोला भन्न सकिनँ, किनभने प्रतिपक्षमा संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पुगेको छ, उहाँहरूको पनि त रिजर्भेसन होला, उहाँलाई रिझाएर तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
कहिले सत्तामा भइन्छ, कहिले प्रतिपक्षमा भइन्छ, तर कतिपय जनजीविकाका मुद्दाहरूमा हैन, राष्ट्रिय हितका सवालहरूमा, सुशासनका सवालहरूमा, विकास समृद्धिका सवालहरूमा हाम्रो मत विभेदहरू हुन सक्छन्। त्यस्ता विषयमा प्रतिपक्षले सरकारलाई जवाफदेही बनाउनका लागि गजबले बोल्नु पनि पर्छ, आफ्नो आवाजहरू राख्नु पनि पर्छ। तर कानुन निर्माण गर्ने सवालमा त कहीँ कतैबाट पनि बाधा व्यवधान कसैले पनि गर्न हुँदैन।
अहिले संसदका 10वटा विषयगत समितिहरूमा 13वटा भन्दा बढी विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा छ। यसभन्दा अगाडि चाहिँ पनि यहाँहरू विपक्षमा हुनुहुन्थ्यो, सरकारले बिजनेस दिएन भनेर यहाँहरूले बारम्बार संसदमा चाहिँ आवाज उठाउनुहुन्थ्यो। अब यो बिजनेस दिने विषयमा चाहिँ यहाँहरूले विधेयकलाई चाहिँ ती विचाराधीन विधेयकहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
समितिका बैठकहरूमा नियमित रूपले चाहिँ विधेयकका बारेमा छलफल गर्ने वातावरण बन्नुपर्छ। त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट पर्याप्त समय दिइन्छ। त्यसको लागि के समन्वय गर्नुपर्छ त्यो सबै किसिमको समन्वय हामी गर्छौँ। दलहरूका बिचमा समन्वय गर्नुपर्ने हुनसक्छ, समितिभित्र समन्वय गर्नुपर्ने हुनसक्छ, अन्य हिसाबले हामीले के सहयोग गर्नुपर्ने हुन्छ, त्यो सबै कुरामा हामी चाहिँ सधैँ जिम्मेवारीका साथ त्यो कुरालाई हामीले सहजीकरण गर्ने र त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा चाहिँ कानुन मन्त्रालयको तर्फबाट हामी लाग्छौँ।
अहिले पनि तपाईँहरूले सङ्घीय प्रहरी ऐनहरू अगाडि बढाउनु भएको छैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढ्न सकिरहेको छैन, जुन ठाउँमा छ त्यो ठाउँमा अड्किरहेको छ।
के पनि उपलब्धि भएन भन्ने पनि होइन, तर अन्नेसेसरी यत्रो 17-18 वर्षसम्म यो विषय चाहिँ नटुङ्गिने कुरा फेरि यो आफैमा धेरै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अब अनेक लेभलमा यो छलफलहरू नियमित रूपमा अहिले सघन ढङ्गले चलेकै छ। सहमतिको नजिक नजिक पुगिसकेको कुरा पनि अब मान्यहरूको बिचमा त्यो कुरा आइरहेको छ समितिभित्र पनि। त्यसो भएको हुनाले मलाई विश्वास छ यो छिट्टै हामी टुङ्ग्याउँछौँ। यो त चाहिँ एकाध महिनाभित्रै टुङ्गिन्छ। त्यसो भएको हुनाले यो त त्यति परसम्म जानुपर्छ भन्ने लाग्दैन।
सङ्घमा 40वटा छन्, प्रदेशमा 24वटा छन्, स्थानीयमा 6वटा कानुनहरू छन्। यो कानुनले चाहिँ कहिलेसम्म पूर्णता पाउँछ त?
धेरै कानुनहरू बनाउनु पर्नेछ, तर हामी एकैचोटि हामी गर्न सक्ने स्थिति हामीसँग छैन। त्यसलाई प्राथमिकीकरण गरेर जानु पर्यो। त्यो खास गरी संविधानको कार्यान्वयन गर्ने सवालसँग र संहिता कार्यान्वयन गर्ने मुख्य मुख्य विषयहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने, त्यसको त्यही ढङ्गले प्राथमिकीकरण गर्ने र त्यसलाई अगाडि बढाउने काम चाहिँ हामी गर्छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले यही फागुन 30 गते विश्वासको मत लिने तयारी गरेका छन्। फागुन 22 गते कांग्रेससँगको सत्ता सहकार्य तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा भित्राएका दाहालले फागुन 30 मा विश्वासको मत लिने तयारी गरेका हुन्। माओवादी केन्द्र संसदीय दलको आज बसेको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिनका लागि साझेदार दलसँग छलफल चलाइरहेको जानकारी दिएका हुन्। बैठकले विश्वासको मत लिनका लागि सांसदहरूलाई व्हिप लगाउने निर्णय समेत गरेको छ।
प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जुन जुन दिन हाम्रो विश्वासको मत हुन्छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा अध्यक्ष उपाध्यक्षको निर्वाचन हुन्छ, त्यो दिनको लागि व्हिप अथवा निर्देशन जारी गर्ने भन्ने निर्णय भयो।
बैठकमा राष्ट्रिय सभाको उम्मेद्वारका विषयमा समेत छलफल भएको थियो। राष्ट्रिय सभाको अध्यक्षका लागि हालकी उपाध्यक्ष उर्मिला अर्याल तथा नेताहरू नारायण दाहाल र झक्कु सुवेदी दावेदार मानिएका छन्। बैठकमा सांसदहरूले मन्त्री परिषदमा बारम्बार एकै व्यक्तिलाई दोहोर्याइने गरिएको भन्दै आलोचना समेत गरेका थिए। माओवादी केन्द्रको संसदीय दलको बैठकमा के के छलफल भयो, माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार कसरी टुङ्ग्याउँदैछ, यसबारे थप कुराकानी गर्न माओवादी केन्द्र संसदीय दलका सचेतक रूपा सोशी चौधरी प्रत्यक्ष सम्पर्कमा छिन्। रूपाजी, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन नजिकैछ, माओवादी केन्द्रले कहिलेसम्म उम्मेद्वार टुङ्गो लगाउँछ?
हाम्रो दलले भोलि चाहिँ स्थायी कमिटीको पदाधिकारीको बैठक बसेर भोलि चाहिँ नाम चाहिँ टुङ्गो लगाउँदैछ।
आज संसदीय दलमा के के विषयमा छलफलहरू भए?
आज एउटा विश्वासको मत लिने तयारीको सवालमा, त्यसपछि यो राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन सम्बन्धमा यो दुईटा विषयमा छलफल भयो।
माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा भोलिसम्म उम्मेद्वार टुङ्गो लगाउँछ भन्नुभयो, कसको नाम अघि सारेको छ?
अब नामहरू दुई तीनवटा नै यसरी आइराखेको छ। अब यसमा चाहिँ टुङ्गो लगाउने सवालमा चाहिँ कुन चाहिँ मापदण्डलाई प्राथमिकता दिने भन्ने कुरा हुन्छ। अब आकांक्षा र त्यसपछि यो गर्दा राम्रो होला अथवा अर्को यसो गर्दा राम्रो होला भन्ने सुझावहरू त छन्। अब त्यसमा चाहिँ कुन चाहिँ मापदण्डलाई गर्ने भन्ने त्यसमा फेरि पदाधिकारीको मिटिङले नै टुङ्ग्याउने भन्ने छ। अब दुईवटा अध्यक्ष र उपाध्यक्षको हुँदाखेरि महिला पुरुष मिलाएर गर्ने कि अथवा 6 वर्ष कार्यकाल हुने गरी गर्ने कि अथवा उपाध्यक्षलाई नै दिने कि भन्ने यही कुरा टुङ्गो लगाउनको लागि नै भोलि चाहिँ पदाधिकारीको बैठक बस्दैछ र भोलि चाहिँ टुङ्गिन्छ।
जुन आज बसेको बैठक थियो त्यस बैठकमा सांसदहरूले मन्त्रीहरूको आलोचना गरेका छन्, किन गरे आलोचना?
आलोचना भन्दा पनि त्यहाँ सुझाव र केही आफ्ना धारणाहरू राख्ने क्रम चाहिँ थियो। आफूलाई लागेका विषयहरू त्यहाँ राख्ने क्रममा, अन्तर्क्रिया गर्ने क्रममा साथीहरूको सुझावहरू चाहिँ थियो, अथवा मिलाएर नयाँ अनुहारहरू दिँदा पनि हुन्थ्यो अथवा समावेशी बनाउँदा पनि हुन्थ्यो। यो चाहिँ साथीहरूको सुझावहरू हरेकले चाहिँ आफ्नो ढङ्गले चाहिँ विश्लेषण गरेको हुन्छ, यो गर्दा कसो हुन्थ्यो होला भन्ने विषयमा आलोचना भन्दा पनि छलफलमा सुझावहरूको विषय चाहिँ उठेको थियो।
नवनियुक्त मन्त्री नारायण काजी श्रेष्ठको बारेमा पनि सांसदहरूले प्रश्न उठाए, कस्ता प्रश्नहरू गरेका हुन्?
प्रश्नहरू चाहिँ नयाँ नयाँ अनुहारहरू लग्दा पनि अब राम्रो हुन्थ्यो होला कि भन्ने थियो। अरू चाहिँ हुनु नै हुँदैन भन्ने चाहिँ त्यस्तो थिएन। फेरि पनि अहिलेको यो समय सन्दर्भ, त्यसपछि नेपाली राजनीति र उहाँले चाहिँ योभन्दा अगाडि खेलेका भूमिकाहरू सबै हिसाबले गर्दाखेरि फेरि त्यो केही सुझावहरू आए तापनि अन्तत फेरि अब ठिकै छ भन्ने विषयमा चाहिँ निष्कर्ष चाहिँ ठिकै छ, राम्रो गरेर जानुपर्छ भन्ने विषय नै रह्यो अन्तिममा।
हस्, जानकारीका लागि धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्र संसदीय दलका सचेतक रूपा सोशी चौधरी। माओवादीले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार कसरी टुङ्ग्याउँदैछ भन्ने बारेमा कुराकानी गर्दै।
अब बाँकी समाचार। राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको नेपाली कांग्रेस उम्मेद्वार छान्न छलफलमा जुटेको छ। कांग्रेसले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने तयारी सहित निर्वाचनमा पठाएको थियो, तर सत्ता गठबन्धनमा फेरबदल भएसँगै सिटौलाले उम्मेद्वार बन्न अनिच्छा देखाएका छन्। सिटौलालाई आजै राष्ट्रिय सभा संसदीय दलको नेतामा भने चयन गरिएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले राष्ट्रसभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गर्यो। तर उम्मेद्वार बन्न नेता कृष्ण प्रसाद सिटौलाले अनिच्छा देखाएसँगै अरू नेताको खोजी हुन थालेको हो। सिटौला र आनन्द प्रसाद ढुङ्गाना मध्ये एकजनालाई अध्यक्षको उम्मेद्वार बनाउने चर्चा छ। कांग्रेसले आफ्ना उम्मेद्वारप्रति समर्थन जुटाउन अन्य दलसँग पनि छलफल थालेको छ।
नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू जो सत्तामा छैनन्, विपक्षमा छन्, ती दलहरूसँग परामर्श गरेर नेपाली काङ्ग्रेसले उम्मेदवार तय गर्छौँ। त्यसका लागि चाहिँ पहिलो हाम्रो चाहिँ आजको निष्कर्ष के हो भने अन्य दलसँग परामर्श गरेर भोलि बेलुकासम्म हामी उम्मेदवार तय गर्छौँ। सत्ता गठबन्धन यदि हाम्रो रहेकै भएदेखि हामीले कृष्ण सिटौलालाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउने तय गरेका थियौँ, तर राजनीतिक घटनाक्रम परिवर्तन भएको हुनाले यसबारेमा थप छलफल गर्नु बाँकी छ।
राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29 गते हुँदैछ। राष्ट्रिय सभामा दोस्रो दल कांग्रेसका 16 सांसद छन्। सत्तारूढ गठबन्धनबाट राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रको उम्मेद्वार बनाउने सहमति भएको छ। राष्ट्रिय सभामा वर्तमान सत्ता गठबन्धनको बहुमत छ। राष्ट्रिय सभाको ठूलो पार्टी माओवादी केन्द्रको उपाध्यक्ष सहित 17 सांसद छन्। एमालेका 10, एकीकृत समाजवादीका 8 र जनता समाजवादी पार्टीका 3 सांसद छन्। राष्ट्रिय सभामा लोसपाका 1, राष्ट्रिय जनमोर्चाका 1 र मनोनित 2 सांसद छन्। गर्मी सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमणको जोखिम बढेको लगायतका समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
नेपालमा दैनिक जसो सवारी दुर्घटना हुन्छन्। पछिल्ला दिनमा ठूला सवारी दुर्घटना हुने क्रम बढ्दो छ। मानवीय क्षति पनि बढेको छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने पनि 30,500 भन्दा बढी सवारी दुर्घटनामा करिब 2,000को मृत्यु भएको छ। सडक दुर्घटना बढ्दा पनि न्यूनीकरणका लागि सरकारले आवश्यक नीति र नियामक बनाउन सकेको छैन। भएकै कानुन पनि कार्यान्वयन भएको छैन।
भैरहवाबाट काठमाडौँ आउँदै गरेको लो 2 ख 2121 नम्बरको बस बुधबार धादिङको घाटबेसीमा दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाए। रातभर सवारी चलाएर आएका चालक निदाएका कारण घाटबेसीमा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
बिहानै पख भएको देखिन्छ र बिहान चालक चाहिँ अलिकति निन्द्रामा परेको हो कि भन्ने हाम्रो प्रारम्भिक अनुसन्धानबाट चाहिँ देखिएको छ।
गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने देशभर 30,528 दुर्घटनामा 1967 जनाले ज्यान गुमाएका छन्। 23,000 भन्दा बढी घाइते भए। अधिकांश ठूला दुर्घटना राति हुने गरेको तथ्याङ्क छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 मा लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राख्नुपर्ने व्यवस्था छ। प्रत्येक 6-6 घण्टामा चालक फेर्नुपर्ने व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, 4 घण्टाभन्दा बढीको दूरीमा चल्ने यात्रुवाहक सार्वजनिक सवारीले प्रत्येक 4 घण्टामा आधा घण्टा विश्राम लिनुपर्छ। तर कानुनी व्यवस्था कार्यान्वयन भएको छैन। कानुन बने पनि नियमन गर्ने सडक सुरक्षा परिषद नबन्दा प्रभावकारी नभएको भन्दै 2075 साल माघ 29 गते तत्कालीन सांसद डिला पन्त सङ्ग्रौलाले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिन्। प्रस्तावमाथि छलफलपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक सुरक्षा परिषद बनिसकेको र राष्ट्रिय यातायात नीति पनि तयारी अवस्थामा रहेको बताएका थिए। तर 5 वर्ष बित्दा पनि न अधिकार सम्पन्न सडक सुरक्षा परिषद बनेको छ, न त नीति नै पारित भएको छ।
सडक दुर्घटनाबाट हजारौं हजारौं ज्यान गुमाए। दाङमा ठुलो भयावह घटना घट्यो, नुवाकोटमा घट्यो, धादिङमा घट्यो, डडेलधुरामा घट्यो, सबै ठाउँ घट्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसैले यो प्रस्ताव अत्यन्त जरुरी छ। सडक दुर्घटनालाई चाहिँ कम गर्न र सडकको सुरक्षा गर्ने दायित्व सत्ता पक्षको मात्र होइन, प्रतिपक्षको मात्र होइन, सम्पूर्णको हो। यो सार्वजनिक महत्त्व प्रस्ताव अत्यन्त महत्त्वपूर्ण छ।
जहाँसम्म यो 26 वर्ष पहिला बनेका सवारी तथा यातायात व्यवस्था ऐन र नियमावलीहरू छ, यसलाई संशोधन गर्नको लागि हामीले निर्देशन दिइसकेका छौँ। संशोधन कामहरू जारी छ। कतिपय कानुन मन्त्रालयमा हामीले राय र सहमतिको लागि पठाइसकेका छौँ। रोड सेफ्टीको लागि रोड सेफ्टी काउन्सिल त्यो पनि ऐन हामीले निर्माण गरिसकेका छौँ र अहिले यो ऐन सुझाव र सहमतिको लागि न्याय मन्त्रालयमा हामीले पठाइसकेका छौँ। सम्भवतः धेरै छिटो हामी त्यहाँबाट प्राप्त गर्छौँ, त्यो आशा राखेका छौँ।
अहिले महासेठ पुनः भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकै नेतृत्वमा आएका छन्। आफूले पहिले संसदलाई दिएको जवाफबारे उनी पक्कै जानकार होलान्। अब उनै मन्त्री महासेठले परिषद गठन र नीति निर्माणमा चासो दिए दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा विज्ञहरूको छ।
5 वर्षको अवधिमा सरकारकै तथ्याङ्क अनुसार 14,000 जति मानिसले चाहिँ ज्यान गुमाइसक्नु भएको छ भने सरकारकै स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले लगभग 90,000 एक वर्षमा घाइते भएको उपचार गरेको चाहिँ तथ्याङ्क छ। त्यसले गर्दा लगभग 4 लाख जति मानिस चाहिँ घाइते भइसके। अब मेरो प्रश्न एउटा नागरिकको हिसाबले यो यसको जिम्मेवारी कसले, यसको जवाबदेहिता राज्यको कुन अङ्ग, कुन पक्ष, कुन निकाय, व्यक्ति, अधिकारी अथवा मन्त्रालय अथवा यो कहाँ पर्छ?
सरकारी तथ्याङ्क अनुसार नेपालमा औसत दैनिक 40वटा सडक दुर्घटना हुन्छन्। दुर्घटनामा वर्षेनी 3000को मृत्यु हुने गरेको तथ्याङ्क छ। तर विश्व स्वास्थ्य संगठनले नेपालमा हुने सडक दुर्घटनामा वर्षेनी 5000को ज्यान जाने गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
गत वर्ष नेपालमा 51,000 भन्दा बढीमा डेंगी संक्रमण देखिएको थियो। त्यसमा पनि 20 जनाको मृत्यु नै भएको थियो। यो वर्ष मात्र हेर्ने हो भने 3 महिनामा 38 जनामा संक्रमण देखिसकेको छ। चिकित्सकहरूले गर्मी सुरु भएसँगै डेंगीको जोखिम बढ्ने बताइरहँदा सरकारले अघिल्ला वर्ष जस्तै तयारी अवस्थामा रहेको दावी गरेको छ।
विगतमा फाटाफुट्टा मात्र देखिने डेंगी संक्रमण 5 वर्ष यता ठूलो संख्यामा देखिन थालेको छ। 2019मा करिब 18,000मा संक्रमण देखिएको थियो। 2020 र 21मा 550को हाराहारीमा मात्र डेंगी संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। तर 2022मा 54,500 भन्दा बढी र 2023मा 51,000 जनामा संक्रमण देखियो। 2024को 3 महिनामा 38 जनामा संक्रमण देखिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तापक्रम बढ्दै गएको र केही दिन अघि भएको वर्षाका कारण पनि जोखिम बढेको चिकित्सकको भनाइ छ। समयमै सतर्कता नअपनाए संक्रमणको जोखिम बढ्ने उनीहरू बताउँछन्।
डेङ्गीको लागि जुन पानी जम्नुपर्छ त्यो पानी जम्न दिनु भएन, त्यसलाई सर्च एन्ड डिस्ट्रोय अभियान भन्छ। पानी जम्न धेरै थोरै पानी भए पनि पुग्छ। त्यसै कारणले तपाईँको छतमा अथवा गमलामा पानी जमेको छ भने त्यो पानीलाई जम्न दिन भएन। र अर्को कुरा चाहिँ आफ्नो लक्षणहरू वाच गर्नु पर्यो। यदि कसैलाई चाहिँ ज्वरो आएको छ, टाउको दुखेको छ, शरीरमा फोकाहरू आएको छ भने डेङ्गी पनि हुनसक्छ भनेर उहाँको टेस्टिङ गर्नतिर लाग्नु पर्यो र त्यही अनुसार ट्रिटमेन्टको वातावरण बनाउनु पर्यो। सरकारको हिसाबले चाहिँ तीन तहको सरकारको बिचमा कोअर्डिनेसन हुनु पर्यो, एउटा हेल्थ एजुकेसन र अवेरनेस बढाउनु पर्यो र हाम्रो पब्लिकलाई पनि सँगसँगै मिलेर सर्च एन्ड डिस्ट्रोयको अभियान चाहिँ टोल टोलबाट सुरु गर्नु पर्यो।
विगतका वर्षमा सरकारले डेंगी जोखिम कम गर्न तयारी अवस्थामा रहेको बताए पनि संक्रमण उच्च हुने गरेको थियो भने संक्रमण नियन्त्रण बाहिर गइसकेपछि मात्र सक्रियता बढाउने गरेको थियो। अहिले पनि सरकारले आफूहरू तयारी अवस्थामा नै रहेको दावी गरेको छ।
हामीले सङ्क्रमणको सन्दर्भमा सरकारी स्तरबाट र अरू सबै निकायहरूको सहकार्य समन्वयमा चाहिँ गरिरहेको काम भनेको सङ्क्रमणको निगरानी गर्ने, कुन ठाउँमा कस्तो अवस्थाको सङ्क्रमणहरू छन्, त्यसका जटिलताहरू के कस्तो भइरहेछ, अस्पताल पुग्नेहरूको सङ्ख्या के कस्तो छ, समुदायमा के कस्तो छ भन्ने कुराहरू थाहा पाउने, सङ्क्रमणको सङ्ख्या थाहा पाउने, त्यसको अवस्था थाहा पाउने, त्यसलाई हामीले निगरानी भन्छौँ। निगरानी नियमित रूपमा गर्ने काम भइरहेको छ र त्यसका अतिरिक्त निगरानी सँगसँगै परीक्षण गर्नका लागि चाहिने कुराहरू त्यसको व्यवस्थापन गर्ने, अस्पतालमा गएपछि उपचार प्रबन्ध गर्नलाई सहजीकरण गर्ने लगायतका कामहरू चाहिँ भइरहेका छन्।
गत वर्ष डेंगी संक्रमणले 20 जनाको ज्यान लिएको थियो। अघिल्ला वर्ष जस्तो तयारी गरेको बताउने तर कार्यान्वयनमा उदासीन हुने सरकारी प्रवृत्ति यस वर्ष पनि दोहोरिने हो भने अझै धेरै मानिसले अनाहकमा ज्यान गुमाउनु पर्ने हुन्छ। यसो हुन नदिन बेलैमा सावधानी अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
नेपाली विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि 70वटा भन्दा बढी देशमा जाने गरेका छन्। अध्ययनका लागि जाने विद्यार्थीले शिक्षण संस्था, कोर्स छनौटदेखि के के कुरामा ध्यान दिनुपर्छ, विद्यार्थीले विदेशमा भोग्नुपर्ने समस्या के हुन् जस्ता विषयमा सहकर्मी नारायण किलम्बुले नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका संयोजक राजेन्द्र बराललाई सोधेका छन्।
र त्यो विद्यार्थी र अभिभावकको चाहना अनुरूप चाहिँ बल्ल शिक्षाको छनौट गर्न सकिन्छ। एउटा कुराहरू आफूले यहाँ के पढेको छ त्यो पढेकोसँग सब्जेक्ट म्याचिङ हुनु पर्यो। दोस्रो, उसले त्यहाँको रिक्वायरमेन्ट युनिभर्सिटी वा कलेजको रिक्वायरमेन्टलाई चाहिँ मिट गर्नु पर्यो। गेट काउन्सिलिङ चाहिँ गुड काउन्सिलर भन्छौँ वा अप्रुभ बाई तपाईँको शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त भएको कम्पनीबाट चाहिँ बाट मात्रै अप्लाई गर्नुहोस्। भाषा र सिप लिएर जाने विद्यार्थीहरू कहीँ पनि गएर काम नपाएर बस्ने अवस्थाहरू छैनन्। त्यहाँको सरकारले लेबर श्रम मन्त्रालय अन्तर्गत चाहिँ जो 20 घन्टादेखि 48 घन्टा काम गर्न पाउने विभिन्न आफ्नो आफ्नो देशका अधिकार छन्, त्यो अधिकारलाई प्रत्यायोजन गर्ने हो र अधिकारलाई प्रयोग गर्न सक्ने हो भने ती विद्यार्थीहरूले चाहिँ बस्न खानलाई र पढ्नको लागि पैसा पुर्याउन सक्छन्। पहिलो समस्या अभिभावकबाट गएको देख्छु मैले, किनभने विद्यार्थी गएको 6 महिना हुन पाएको छैन र उसले फरक इन्भाइरोमेन्ट, फरक संस्कार, फरक रहनसहन, फरक समय, फरक ठाउँमा जाँदाखेरि र कोही नभएको ठाउँमा जाँदाखेरि गएकै भोलिपल्टदेखि काम पाइस् कि पाइनस् भनेर उहाँहरूले सोध्ने र यहाँको ब्याज तिर्न पर्यो, पैसा छिटो पठाइदे भनेर जुन प्रेसर दिन्छन्, त्यो प्रेसरले त्यो विद्यार्थीको मनोबल चाहिँ उच्च हुँदैन, अझ अप्ठ्यारोमा पर्छ। त्यही कारणले पहिलो पाठशाला घर हो, घरले इन्करेज गर्नु पर्यो र भोलि कलेजमा पठाइसकेपछि उसले पाउने PSW, PR का कुराहरू पनि जोडिएका हुन्छन्, रोजगारीका कुराहरू पनि जोडिएका हुन्छन्, त्यसलाई कति सहज हुनसक्छ। अन्तर्राष्ट्रिय मापदण्डमा आधारित रहेका शैक्षिक प्रणालीको बारेमा जो अध्ययन गर्न विद्यार्थी गएका छन् भने ती विद्यार्थीहरूले पहिलो प्राथमिकता पढ्नलाई, अध्ययनलाई दिनुपर्छ। त्यो अध्ययन गर्ने समयमा हप्तामा 3 दिन वा 4 दिन अध्ययन गर्ने वा 2 दिन अध्ययन गर्ने समय भएको हुँदा बाँकी समय उनीहरूले हप्तामा 20 घन्टादेखि 48 घन्टा काम गर्न पाउने आफआफ्नो देशका नीति र नियमहरू छन्, त्यो अनुसार अगाडि बढ्न सक्छ। त्यो अधिकारलाई प्रत्यायोजन र सदुपयोग गर्न सक्यो भने त्यो विद्यार्थीले वार्षिक रूपमा ऊ आफूलाई सम्पन्न आर्थिक उन्नति, शैक्षिक गतिविधिमा सफलता लिएर ऊ अगाडि बढ्न सक्छ। 4 वर्षको कोर्समा गए 4 वर्ष पूर्णकालीन रूपमा त्यहाँ अध्ययन गर्न सकियो भने त्यसको डिग्री भ्यालु हाई हुन्छ। तर कतिपय विद्यार्थी भिजा लाएर जानको निमित्त मात्रै, प्रवेशको लागि मात्रै महँगो युनिभर्सिटी कलेजमा जान्छन्। गइसकेपछि उनीहरूले भोलि सर्भाइभ हुनको गाह्रो भएको नाताले के गर्छन्, अर्को 6 महिनापछि फेरि त्यो ट्युसन फी पनि त्यहाँ सकिन्छ, छोडिदिन्छ, समय पनि बर्बाद हुन्छ र सस्तो कम्युनिटी कलेज र प्राइभेट कलेजहरूमा ट्रान्सफर हुने सिस्टम छ। त्यसले विद्यार्थीहरूको भविष्य अन्धकार रहन्छ र लगानी पनि समस्यामा पर्छ र त्यस्तो गर्नु हुँदैन।
काठमाडौँको भ्रिकुटी मण्डपमा सातौं चेम्बर एक्सपो 2024 चलिरहेको लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग अझै बाँकी छन्। अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
काठमाडौँको भ्रिकुटी मण्डपमा सातौं चेम्बर एक्सपो 2024 चलिरहेको छ। 160 स्टल रहेको एक्सपोमा विश्वभर प्रख्यात पाकिस्तानी छाला, बङ्गलादेशको गार्मेन्ट, भारतीय आयुर्वेदिक उत्पादन र कोरियाली सामानका स्टल छन्। तर नेपालमा पनि विश्वस्तरका यस्ता कैयौं वस्तु छन् जसलाई अन्तर्राष्ट्रिय बजारमा निर्यात गरेर नेपालले विदेशी मुद्रा आर्जन गर्न सक्छ। तर सरकारले उत्पादन बढाउन किसानलाई प्रोत्साहन गर्न सकेको छैन।
विश्वका प्रख्यात ब्रान्डका सामान आयात भइरहँदा नेपालका पनि दर्जनौं उत्पादन विश्व बजारमा माग भइरहेका छन्। सुरुवात गरौँ निर्यातको प्रचुर सम्भावना भएको तर उत्पादन बढाउन नसक्दा निर्यात हुन नसकेको कफीबाट। नेपालमा 2035 सालबाट कफीको उत्पादन सुरु भएको हो। 2059-60 सालदेखि युरोप र अमेरिकामा निर्यात हुन थाले पनि मागको 1% पनि निर्यात हुन सकेको छैन।
गाउँ गाउँमा अभियान लैजाउनु पर्यो क्या, र नीतिगत हिसाबमा यसलाई चाहिँ एउटा प्लान बनाएर त्यो गऱ्यो भने केही समस्या छैन। अब हाम्रो नेपालको कफी 100मा 90सम्म स्कोर आएको छ विदेशमा लगेर बेच्दाखेरि। विदेशबाट 8000 टनको डिमान्ड छ, यहाँको उत्पादन 500 टन पनि छैन, यस्तो अवस्था छ। र अहिले नेपालमा कफीको यस्तो क्रेज आइराखेको छ कि अब नेपालमै पनि लगभग 6-7 हजारवटा त क्याफे छन् हेर्नुहोस्।
जडीबुटी निर्यातको प्रचुर सम्भावना भएको अर्को प्रमुख वस्तु हो। वन जङ्गलमा पाइने जडीबुटी प्रशोधन गरेर निर्यात गर्न सकिने सम्भावना भए पनि सङ्कलन, प्रशोधन र बजारीकरणको अभाव छ।
सामुदायिक वनहरूसित सहकार्य गर्दै समूहमा भएका चिजबिजहरूलाई सङ्कलन गर्ने र आवश्यक पर्ने केही चिजवस्तुहरू समूहमा उपभोक्ताहरूसँग सहकार्य गरेर त्यहाँ रोप्ने बिउ बिजनहरू समेत हामीले चाहिँ अर्ग्यानिक प्रमाणित भएका बिउ बिजनहरू समूहमा वितरण गर्ने, समूहका जग्गा जमिनहरूलाई चाहिँ युटिलाइज गर्ने र चाहिँ गऱ्यो भने हामी सफल हुन्छौँ भन्ने लाग्छ।
केही व्यवसायीले कृषिजन्य उत्पादनलाई विदेशसम्म निर्यात गर्ने भन्दै नेपाली ब्रान्ड सुरु गरे पनि ठूलो परिमाणमा उत्पादन गर्न नसक्दा निर्यात गर्न सकेका छैनन्।
हामीले जिन्जरको पनि अर्डर्सहरू पाइरहेको छौँ, प्लस आँटा, मैदा यिनीहरू पनि हामीसँग चाहिँ मजाले आइरहेको छ। अनि अर्को चाहिँ हर्ब्सहरू के नेपालमा पाइने एकदमै रेयर जडीबुटीहरू हुन्छ नि, जुन चाहिँ फल्छ, इजिली फल्छ, हामीले त्यसलाई युटिलाइज नगरिरहेको मात्र हो, बाहिर एकदमै धेरै डिमान्ड छ हैन। हो, त्यो कुराहरू चाहिँ हामीले फलाउँदैछौँ र एकदमै होपफुल छौँ हामी कि सायद 4-5 महिनाको ड्युरेसनमा चाहिँ हामीले एक्सपोर्ट गर्न स्टार्ट गर्छौँ।
यस्तै अचार, रातो च्याउ, अगरबत्ती जस्ता वस्तुको समेत विदेशी बजारमा अत्याधिक माग छ। औद्योगिक वस्तुको उत्पादन लागत बढी हुने हुँदा नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकेका छैनन्, जसकारण सम्भावना हुँदाहुँदै पनि निर्यात बढाउन सकिएको छैन।
निर्यात गर्दा हाम्रो एकदमै क्वालिटी चाहिँ छ, तर के हो भने क्वालिटी बेसअनुसार मास प्रोडक्ट चाहिँ छैन। त्यो कारणले गरेर हामी त पोका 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 उठाएर कलेक्सन गरेर लिएर आउने कारणले गरेर अहिले भने जस्तो चाहिँ व्यापार हुन सकेको छैन।
विभिन्न देशहरूबाट रातो च्याउको माग भइरहेको छ, तर हामी पठाउने कसरी? त्यसको लागि हामी कानुनी मान्यताहरू थुप्रो हामीले उल्झनहरू छन्, थुप्रो कुराहरू छन्, त्यसलाई हामी पार गर्न धेरै गाह्रो छ। सामान्य फार्ममा हाम्रो सामान्य किसानहरूले त्यो जुन यो किसिमको भर्याङहरू छ नि, धेरैवटा भर्याङहरू भोग्न हामीले गाह्रो भइरहेको छ। त्यही पनि हामी आफ्नो हिसाबले आफ्नो प्रयासले हामी विदेश निर्यातको हामीले कागजी प्रकारले हामी प्रयास गरिरहेका छौँ, तर विदेशको माग त टन्नै छ, तर हामीले पठाउन सकिरहेका छैनौँ।
अस्ट्रेलिया भयो, चाइना भयो, हङकङ भयो, इन्डोनेसिया भयो, यिनीहरूमा चाहिँ हाम्रो माल जान्छ। त्यति बढी मात्रा कन्ट्री त जाने होइन, जे होस् त्यहाँको जुन जुन देशमा चाहिँ बाहिर कन्ट्रीहरूमा चाहिँ हिन्दूहरू छन् अथवा नेपालीहरू बढी बसोबास गरेका छन्, त्यस्तो देशहरूमा प्रायः हाम्रो हल्का हल्का कोही ठाउँमा धेर कोही ठाउँमा कम गरेर पनि बाहिर पनि गरिरहेका छौँ। तर हाम्रो सोच चाहिँ अब यसलाई यो निर्यातलाई अझै बढाउने सोच हो।
आर्थिक रूपमा चलायमान बनाउनुका साथै बजारीकरणका लागि समेत मेला आयोजना गरिएको हो। मेलामा भारतबाट आयुर्वेदिक उत्पादन, पाकिस्तानबाट छाला, बङ्गलादेशबाट गार्मेन्ट जस्ता वस्तुका स्टल छन्। विदेशीबाट प्रविधिसँगै बजारीकरणको रणनीति समेत सिक्न सकिने चेम्बरको भनाइ छ।
नेपाली मौलिक उत्पादनलाई नेपाली नै भनेर बेच्न सक्नु पर्यो। नेपाली उत्पादनको विशेषतालाई हामीले उजागर गर्न सक्नु पर्यो। आज छालाको उत्पादन नेपाली हुन सक्छ, कटन सामग्री नेपाली हुन सक्छन्। नेपाली सामग्रीहरूको मैले देखे अनुसार यहाँ खाद्य कुराहरू होला, औषधिजन्य कुरा, हाम्रो मौलिक विशेषताहरू बोकेका छ, त्यसलाई मौलिक रूपमै बजारीकरण गर्नु आवश्यक छ।
यस्ता मेलाले उत्पादित वस्तुको स्वदेशमा मात्र होइन, विदेशमा समेत बजारीकरण गर्न मद्दत गर्छ। तर नेपालमा उत्पादित वस्तुको विदेशमा माग हुँदाहुँदै पनि निर्यात गर्न सकिएको छैन। त्यसको लागि ठुलो परिमाणमा उत्पादन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, घरेलु उत्पादनको प्रवर्धनको लागि स्थानीय सरकारले के गर्नु पर्ला?
उत्पादन र बजारलाई जोड्न सरकारले नीति तथा कार्यक्रम अगाडि बढायो भने राम्रो हुन्थ्यो।
उत्पादनलाई बजार व्यवस्थापनसम्म र त्यसको सही मूल्य निर्धारण हुने काम गरिदियोस्।
स्थानीय सरकारले तिमीहरूले उत्पादन गर, हामीले यसको बजार व्यवस्थापन लगायत सम्पूर्ण हामीले जिम्मेवारी लिन्छौँ भनेर जिम्मेवारी लिनु पर्यो।
अचार उत्पादनको निर्माण गर्न सकियो, सस बनाउन सकियो, यसलाई प्याकिङ गरेर मूल्य पाउने किसिमले त्यो बजार व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो।
स्थानीय उद्यमीहरूलाई तालिम दिनुपर्छ।
स्थानीय उत्पादन प्रवर्धन गर्नको लागि सरकारले बजेट छुट्याउनु पर्छ।
हामीले उत्पादन गरेको सामान बजारमा बेच्न सहयोग गर्दा हुन्छ।
कच्चा पदार्थहरू सरकारले निशुल्क उपलब्ध गराउनुपर्छ।
स्थानीय तहका सरकारले योजना बनाएर काम गर्नुपर्छ।
स्थानीय चाहिँ जनप्रतिनिधि, स्थानीय सङ्घ संस्था, स्थानीय कर्मचारीहरू लगायतलाई चाहिँ स्थानीय वस्तु नै उपभोग गर्न पर्ने एउटा बाध्यताकारी भूमिका बनायो भने
हाट बजार, मेला, शुक्रबार, शनिबार, महोत्सव जस्ता सानसाना कार्यक्रमहरूमा, सानादेखि ठुला कार्यक्रमहरूमा स्थानीय बजारभित्र त्यसलाई बिक्री वितरण गरेर बाँकी भएको वस्तुलाई मात्रै बाहिर निर्यात गर्ने।
सङ्कलन केन्द्र र त्यसपछि यो चिस्यान केन्द्रहरू चाहिँ विकास गर्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजामा सङ्घर्ष विश्रामका लागि विश्वभरबाट परिरहेको दबावका बावजुद इजरायलले आक्रमण तीव्र पारेको छ। इजरायलले रफाह सहर र मध्य गाजामा आक्रमण गरेको हो। इजरायलले गरेको 10वटा आक्रमणबाट 24 घण्टामा 82 जनाको मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। यससँगै गाजामा मारिनेको संख्या झण्डै 31,000 पुगेको छ भने घाइते हुनेको संख्या 75,000 नागेको छ। इजरायली सेनाको हवाई आक्रमणबाट रफाहको बुर्ज अल मस्री भवन ध्वस्त भएको छ। उत्तरी जाबालियामा मेयर मजिन अल नाजरले सहरमा खाना र पानी अभाव भएको र विमानबाट खसालिएको खाद्य सहयोग पनि पर्याप्त नभएको बताएका छन्। इजरायली सेनाले भने गाजामा 35 लडाकु मारिएको दावी गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङसँगको T20 मैत्रीपूर्ण कपमा नेपाल 73 रनले पराजित भएको छ। 213 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 4 बलमा 139 रनमा समेटिएपछि हङकङ विजयी भएको हो। हङकङलाई जित दिलाउन बाबर हयातले शतक प्रहार गरे। कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब पराजित भएको छ। एपीएफ कर्णाली प्रदेशसँग 51 रनले स्तब्ध भएको हो। विराटनगरमा जारी प्रतियोगिताको नवौं खेलमा टस जितेर सुरुवातमा ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 165 रनको योगफल तयार गरेको थियो। उसका कप्तान रविन्द्र शाहीले 35 र विपिन राहुलले 42 रनको योगदान दिए। अर्जुन घरतीले 55 रनको अभिजित अर्धशतकीय इनिङ्स खेल्दा दिनेश अधिकारी 12 रनमा अभिजित रहे। एपीएफका रमेश कुर्मी, चन्दन राम, भुवन कार्की, अमर रौटेला र इरासद अहमदले 1-1 विकेट लिएका थिए। जवाफमा 166 रनको लक्ष्य पछ्याएको एपीएफले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 114 रन मात्रै बनाउन सक्यो। एपीएफका लागि पुरन विकले 18 र अरुण ऐरीले 11 रन जोडे। अमर रौटेला 37 र हिमांशु दत्त 25 रनमा अभिजित रहे पनि टिमको हार टार्न सकेनन्। एपीएफलाई रोक्न कर्णालीका दिपेन्द्र रावत र रविन्द्रले 2-2 विकेट लिएका थिए। आजै सम्पन्न भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 7 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन बनाएको थियो। जवाफमा कप्तान देव खनालले अभिजित शतकीय इनिङ्स खेलेपछि लुम्बिनीले 16 बल बाँकी रहँदै 3 विकेटको क्षतिमा जित दर्ता गरेको हो। आक्रामक ब्याटिङ गरेको देवले 51 बलमा 4 चौका र 7 छक्काको मद्दतमा 100 रनको अभिजित इनिङ्स खेलेका हुन्। प्रतियोगिता अन्तर्गत भोलि गण्डकी र पुलिस तथा मधेस प्रदेश र आर्मीबीच खेल हुनेछ। आयोजक धरान फुटबल क्लबले 24औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबलमा विजयी सुरुवात गरेको छ। आज पाहुना टोली युकेएफसी भारतलाई सडन डेथमा पराजित गर्दै धरान सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको 59औं मिनेटमा धरानका मिलन राईले गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। 73औं मिनेटमा युकेएफसीका नयन प्रधानले गोल फर्काए। निर्धारित 90 मिनेटमा दुवै टिमले 1-1 को बराबरी गरेपछि पेनल्टी सुटआउटबाट निर्णय लिएको हो। पेनल्टीमा पनि 5-5 को बराबरी भएपछि खेल सडन डेथमा धकेलिएको थियो। सडन डेथमा धरान 10-9ले विजयी भएको हो। भोलिको खेल न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। नेपालमा जारी साफ अन्डर 16 महिला च्याम्पियनसिपको फाइनलमा भोलि बङ्गलादेश र भारत प्रतिस्पर्धा गर्दैछन्। दुवै देशले प्रतियोगिता आफूले जित्ने दावी गरेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच प्रेस कन्फरेन्समा दुवै मुलुकका प्रशिक्षकहरूले आफ्नो टोली च्याम्पियन बन्ने दावी गरे। बङ्गलादेश लिग चरणमा अपराजित रहँदै फाइनल प्रवेश गरेको हो। लिग चरणको अन्तिम खेलमा बङ्गलादेशले भुटानलाई 6-0ले पराजित गरेको थियो। त्यसअघि बङ्गलादेशले पहिलो खेलमा घरेलु टोली नेपाललाई 2-0 तथा अर्को खेलमा भारतलाई 3-1ले पराजित गरेको थियो। भारत भने 3 मध्ये 2 खेलमा जित र 1 हार बेहोर्दै अघि बढेको हो। प्रतियोगिताको उद्घाटन खेलमा भुटानलाई 7-0ले पराजित गरेको भारत आफ्नो दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो।
So we are hoping to put on a very good show on the final. And of course, as a coach, we are depending on the players. Players will do the hard work in the ground. And let's think about that it should be a memorable final for all of us. Let's hope for that.
Forget what happened to previous, but we played very good. We believe we played very good. That silly mistake, we conceded the goal. Now we are back up. All players are very pumped. Then they're ready to play final.
We are focusing on our game only. We will play best and
भारत जारी प्रतियोगिताकै सर्वाधिक गोलकर्ता टोली हो। उसले समूह चरणमा 3 गोल बेहोर्दा 18 गोल गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।